आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Create your own world in your way. PIS.
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। अध्यक्ष विनय तामाङको आमरण अनसनको आज पाँचौं दिन सुस्वास्थ्यको निम्ति बौद्ध परम्परा अनुसार पूजापाठ सम्पन्न। अध्यक्ष तामाङलाई भेट गरी संयुक्त श्रमिक संगठनका नेताहरू भए कलकत्ता प्रस्थान। तीनवटा समष्टिमा भइरहेको उपचुनावमा हाम्रो सिक्किम पार्टीको प्रमुख slogan Sikkim is not for सेललाई लिएर विवाद सुरु। अब सुन्नुहोस् समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको आमरण अनसनको आज पाँचौं दिन तिनको स्वास्थ्यमा धेरै गिरावट आएको कारण भुटिया बस्तीका बौद्ध धर्मावलम्बीहरूद्वारा तामाङको सुस्वास्थ्यको कामना गर्दै अनसन स्थलमा नै बौद्ध परम्परा अनुसार पूजापाठ सम्पन्न गरियो। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङलाई भेट गरेर आज संयुक्त श्रमिक संगठनका नेताहरू कलकत्ता प्रस्थान भएका छन्। भोलि कलकत्तामा बोनसको निम्ति सभा डाकिएको कारण संयुक्त श्रमिक संगठनको पक्षबाट वरिष्ठ नेता अमर लामा, एसके लामा अनि समन पाठकले आज कलकत्तामा बोनसको सभामा जान अघि विनय तामाङलाई भेट गर्न आएका थिए। उक्त विषयमा वरिष्ठ नेता अमर लामाले अधिक जानकारी दिएका छन्।
शुक्रबारको दिन 11 तारिक 11 बजे बिहान अस्तिकै सचिवालयमा न्यू सेक्रेटरिएट बिल्डिङमा मालिक र हामी ट्रेड युनियन अनि मन्त्रीको प्रेजेन्समा सभा डाकेको छ। हामी अहिले बस्यौँ, सबैजना जाने भएको छौँ है। र हाम्रो जुन चाहिँ प्रतिशत छ 20% भन्दाखेरि 1% पनि हामी तल जाँदैनौँ है। अनि भोलि अर्को कुरो के छ भने अब यो अपरझट बोलाएको सभा हो अनि 11 बजीदेखि छ। हाम्रो चाहिँ के कुरा हुँदैछ भने भोलि चाहिँ हामी म्याराथन बस्छौँ है। यो 12 घन्टा, 14 घन्टा, 10 घन्टा अथवा 16 घन्टा हुनसक्ला यो मिटिङ। तर हामी भोलि चाहिँ एउटा मोटामोटी यसलाई एउटा कन्क्लुजनमा पुर्याउने हाम्रो ट्रेड युनियनकोबाट चाहिँ प्रयास हुन्छ। तर जहाँसम्म प्रतिशतको कुरो छ 20% भन्दा एक पैसा तल हामी झर्दैनौँ। यो कुरो चाहिँ एकदम के अरे पब्लिकली हामी भन्दैछौँ र यो मालिकहरूले पनि राम्ररी सुनिदियोस्। अनि सरकारलाई चाहिँ हामी नम्र निवेदन गर्दछौँ, उहाँहरूको कोर्टमा छ अहिले बल हो र उहाँहरूको प्रेजेन्समा उहाँहरूले प्रिसाइड गरेको मिटिङमा, उहाँहरूले चेयर गरेको मिटिङमा चाहिँ गभर्मेन्ट पनि छ भन्ने कुरो चाहिँ एउटा महसुस गराइदियोस्। र मालिकहरूलाई सरकारले अब हेर्नुहोस्, हामी त यसरी फाइट गरिरहेको छौँ हो, तर सरकारलाई अलिकति गभर्मेन्ट मालिकहरूलाई सरकारको कहीँ न कहीँ कतै न कतैबाट प्रेसर एकदमै पर्छ, दिनु सक्नुपर्छ। सरकारले चाहिँ बङ्गाल सरकारले चाहिँ योपालि चाहिँ मालिकहरूलाई एकदम प्रेसर दिएको हुनुपर्छ भन्ने चाहिँ हामी यहाँबाट सरकारलाई अनुरोध गर्छौँ।
दाजु, भोलिको मिटिङमा तपाईँहरू कतिजना जानुहुन्छ?
हामी सबै प्रायः सबै युनियनकै दुई दुईजना दुई दुईजना।
सबै दुईजना, तिनजना।
तीनवटा समष्टिमा भइरहेको उपचुनावमा हाम्रो सिक्किम पार्टीको प्रमुख slogan Sikkim is not for sale अर्थात् सिक्किम बिक्रीको निम्ति होइनलाई लिएर विवाद सुरु भएको छ। पूर्व भारतीय फुटबल कप्तान भाइचुङ भुटियाको पार्टी हाम्रो सिक्किमको यस स्लोगनमाथि पूर्व सिक्किम जिल्ला प्रशासनले आपत्ति जनाउँदै ठाउँ ठाउँमा लगाइएका होर्डिङ र ब्यानर हटाएको छ। यसको साथै प्रशासनले पार्टीलाई यो स्लोगन फेरि प्रयोग गर्नमा प्रतिबन्ध पनि लगाएको छ। प्रशासनको यस कारवाहीलाई हाम्रो सिक्किम पार्टीले केन्द्रमा सत्तासीन भारतीय जनता पार्टीको प्रेसर पोलिटिक्स हो भन्दै विरोध जनाएको छ। हाम्रो सिक्किम पार्टीले आज पत्रकार सम्मेलन गरेर सिधै भाजपामाथि जाई लागेको हो। पार्टीका कार्यकारी अध्यक्ष तथा गान्तोक समष्टिका उम्मेद्वार भाइचुङ भुटियाले भाजपाको दबावमा प्रशासनले स्लोगन हटाउने निर्देशन जारी गरेको बताए। भाजपाले पहिले दबाब दिएर एसडीएफको 10 जना विधायक आफूसित लिएको र पछि एसकेएम पार्टीलाई दबाब दिएर उपचुनावमा 2वटा समष्टि खोसेको भन्दै अहिले आएर हाम्रो सिक्किम पार्टीलाई पनि त्यसरी नै दबाब दिन चाहेको, तर आफूहरू भाजपाको यस दबाबमा पटक्कै नझुक्ने उनले बताए। यदि Sikkim is not for sale भन्दा आपत्ति हुन्छ भने के सिक्किम is for sale भन्नुपर्ने हो भन्दै उनले प्रश्न तेर्साएका छन्। उनको भनाइ अनुसार यस स्लोगनको केवल भारतीय जनता पार्टी र केन्द्र सरकारलाई असर परेको छ, कारण भाजपाले अहिले सिक्किममा किनबेचको राजनीति गरेर पछिल्लो दैलोबाट पस्ने कोसिस गरिरहेको छ। हाम्रो सिक्किम पार्टीले प्रशासनको यस निर्देशलाई लिएर भारतको चुनाव आयोगलाई पत्राचार गरेको बताइएको छ।
कि जुन प्रकारले अहिले बीजेपीले पहिला त एसडिएफलाई दबाव गरेर 10वटा एमएलए लियो र फेरि एसकेएमको सरकार जो उहाँहरूसँग गठबन्धन भएर सघाइरहेको थियो, उहाँहरूलाई पनि ठुलो दबाव गरेर दुईवटा फेरि एसेम्ब्ली सिट उहाँहरूले लानु पर्यो। त्यो मात्रै होइन, र अहिले जुन चुनावमा आएको छ, उहाँहरूको दबावले जुन हाम्रो लिगल लेजिटिमेट लाइन छ Sikkim is not for sale, त्यो पनि उहाँहरूले अहिले मन पराएको छैन र हामीलाई धेरै दबाव आइरहेको छ कि यो लाइन चाहिँ हटाउनु भनेर र यो लाइन चाहिँ तपाईँहरूको लिगल होइन, यो पाउँदैन। र हामी जुन यो line Sikkim is not for sale, हामीले धेरै लयर्सहरू, सुप्रिम कोर्ट लयर्सदेखि यो कन्सल्ट गरेर यो लाइन लिगल छ र कुनै कम्युनिटी, कुनै एनजिओ, कुनै अर्गनाइजेसन, कुनै रिलिजियस बडीलाई हर्ट गर्नेवाला यो लाइनै छैन। र त्यसले गर्दा अझै पनि यो लाइन चाहिँ खालि मन नपरेको एउटै छ दिल्ली र बीजेपी सरकारलाई, र हामी त्यो दबावमा आउनेवाला छैन। हामी सिक्किमको लागि अगाडि पनि भनिरहेका थियौँ, अझै पनि भन्छौँ कि हामी सिक्किमको अधिकारको लागि र सिक्किमको लागि लड्छ नै हो। र तपाईँहरूको माध्यममा अझै म देखाएर पनि भन्न चाहन्छु कि Sikkim is not for sale, र अझै हामी यो स्लोगन लिएर हामी गर्ने नै छौँ, यो स्लोगन राख्ने नै छौँ। त उहाँहरूलाई के चाहिएको, बीजेपीलाई के चाहिएको, त्यसो भए सिक्किम is for sale चाहिएको उहाँहरूलाई, यो स्लोगन मन परेन भने चाहिँ। र हामी चाहन्छौँ कि यो स्लोगन हाम्रो Sikkim is not for sale सबै सिक्किमको युवाहरूले एउटा फोटो खिचेर हाम्रो सिक्किम पार्टीको फेसबुकमा लगाउनुहोस् र यो सिक्किमको लागि आज लडाइँ हो। र हामीले जुन दबाव हाम्रो भोइसेसहरू जाने जुन दबाउनु खोज्दैछ, हामी दबाउने दिनु सक्दैनौँ र दिनु पनि चाहन्न। त्यसले गर्दा चाहिँ हामी हाम्रो आवाज चाहिँ राख्नै पर्छ र कुनै दबावमा हामी आएर कम्प्रोमाइज गर्नु हुँदैन। र सारा सिक्किमे युवाहरूलाई, सारा सिक्किमे जनतालाई म रिक्वेस्ट गर्छु कि Sikkim is not for sale तपाईँहरूले पनि एउटा ह्यासट्याग गरेर फोटो खिचेर लगाउनुहोस् र हामी दिल्ली र बीजेपीको सरकारलाई आज देखाउनु छ कि हामी सिक्किम कुनै आफ्नो अधिकार र सिक्किमलाई बेचेर हामी तपाईँहरूलाई ब्याकडोर एन्ट्री सरकार बनाउनु दिँदैनौँ।
बोदमताम चियाबारीका जनताहरूद्वारा आज एउटा र्यालीको आयोजना गरियो। उक्त र्यालीमा सहभागी जनताले विनय तामाङ जिन्दाबाद, अनित थापा जिन्दाबाद अनि 20% बोनस दिनैपर्छ मागको नाराबाजी गरेका थिए। दक्षिण सिक्किम अन्तर्गत पोकलोक कामराङको मामले कामराङ जीपीयूबाट आज एसकेएम पार्टीले उपचुनावको प्रचार प्रसार अभियान आरम्भ गरेको छ। त्यसरी नै यस सभामा आज मुख्यमन्त्री एवं पोकलोक कामराङका एसकेएम पार्टीका उम्मेद्वार पीएस गोले मुख्य अतिथि रहेका थिए। सभालाई सम्बोधन गर्दै एसकेएम पार्टीका अध्यक्ष पीएस गोलेले पोकलोक कामराङ समष्टिबाट चुनाव लड्न पाउँदा आफूलाई सबैभन्दा उच्च व्यक्ति अनुभव भएको बताए। पोकलोक कामराङमा आफू फड्के खेती गर्न नआएर जनताको सेवा गर्न आएको कुरामा जोड दिँदै उनले आफू पोकलोक कामराङदेखि फर्कँदा पोकलोक कामराङलाई विकसित गरेर मात्र फर्कने वचन दिए। एसकेएम पार्टी आफ्नै परिवारलाई सम्पन्न बनाउन नआएर गरिब जनतालाई उठाउन आएको अवगत गराउँदै उनले एसडीएफ सरकारमा व्यापारको राज्य युवा भाइ बहिनीहरूको हातमा नभएर पवन चामलिङको हातमा रहेको दावी गरे। 15 वर्षमा नभएको काम पोकलोक कामराङमा 5 वर्षमा गर्ने वचन दिँदै उनले सबैलाई न्याय र सुरक्षा दिनको लागि एसकेएम पार्टीको जन्म भएको उल्लेख गरे। सभामा एसडीएफ पार्टीका सक्रिय कार्यकर्ता प्रकाश राई, चन्द्रकमल छेत्री, सुखबहादुर राई र दिवस राईले एसडीएफ पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल भए। एसकेएममा सामेल हुने उनीहरूलाई पार्टी अध्यक्ष पीएस गोलेले खदा लगाएर पार्टीमा स्वागत जनाएका थिए। पोकलोक कामराङका प्रभारी केबी राईले स्वागत भाषण राखेको यस सभामा पार्टीका अध्यक्ष सतीश चन्द्र राई, युवा नेता अर्जुन राई, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, मन्त्री सञ्जित खरेल र विधायक जीटी ढुङ्गेलले पनि सम्बोधन गरेका थिए।
कुरा बुझ्दाखेरि यो निर्वाचन क्षेत्रलाई गरिब नै राखेर जब जब चुनाव आउँछ, चुनाव आउँदाखेरि उसले कमाएको सिक्किमे जनतालाई विकास गर्नका लागि आएको, सिक्किमे जनताको विकासको निम्ति आएको धनराशिलाई भ्रष्टाचार गरेर कमाएको पैसा बाँड्यो चुनावको समयमा, अनि तपाईलाई माया गरेको जस्तो गर्यो। तर चुनाव सकेपछि जब सरकार बन्यो त्यसपछि तपाईलाई कुनै पनि अगाडि बढ्ने मौका पूर्व सरकारले या मुख्यमन्त्रीले दिएको छैन रहेछ। यो मैले चाल पाएँ। अनि यस्तो निर्वाचन क्षेत्र, जुन निर्वाचन क्षेत्रमा अब मैले धेरै काम गर्ने मौका पाएको छु, यदि पहिला नै जम्मै काम भएको भएदेखि मेरोमा काम गर्ने केही पनि काम रहन्थेन, त्यसो हुँदा मैले काम गर्नु पाउँथेन। तर जुन निर्वाचन क्षेत्र आलै छ, विकासको कामको लागि आलै छ भनौँ, काम गर्न प्रशस्त छ, जुन निर्वाचन क्षेत्रको जनता गरिब भन्दा गरिब छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिलिगुडीको 3 नम्बर तृणमूल टाउन ब्लकको सभापतिको रूपमा जयदीप नन्दीलाई हटाई दुलाल दत्तलाई चयनित गरिएको छ। उक्त आशयको जानकारी दलका सभापति रञ्जन सरकारले दार्जिलिङ जिल्ला तृणमूल कार्यालयमा पत्रकार सम्मेलन गरी दिएका छन्।
দার্জিলিং জেলা তৃণমূল কংগ্রেসের শিলিগুড়ি সাব ডিভিশন এবং 14টা ওয়ার্ড, অ্যাডেড ওয়ার্ড, আমাদের 3 নম্বর ব্লক তৃণমূল কংগ্রেসের 14টি ওয়ার্ডের সভাপতি নির্বাচিত হয়েছেন আমাদের মাননীয় কাউন্সিলর, আমাদের লিডার দুলাল দত্ত মহাশয়। তিনি এই 14টা ওয়ার্ডে তার আজকে থেকেই তিনি কাজ শুরু করবেন। এবং অজানা জ্বর শিলিগুড়ির বিভিন্ন ওয়ার্ডে যেভাবে মানুষ আক্রান্ত হচ্ছে, স্বাস্থ্য দপ্তর, রাজ্যের সরকার প্রচুর অর্থ এই পুর নিগমকে দিয়েছে ডেভেলপমেন্ট এবং সমস্ত দিক থেকে। প্রায় 100 কোটি টাকার উপরে তারা কেন্দ্র এবং রাজ্যের অর্থ তারা পেয়েছে। গ্রিন সিটি মিশনের 10 কোটি টাকা এবং 3.5 কোটি টাকা ওডিএফের নির্মল বাংলার, সেই অর্থ তারা খরচ করতে পারেনি। তা বাদেও প্রত্যেকটি ওয়ার্ডকে 25,000 টাকা করে রাজ্যের সরকার দিয়েছে এই অজানা জ্বর এবং ডেঙ্গু মোকাবিলার জন্য। কিন্তু সেটা দেখভালের অভাবে, সেটা কাজ শুরু না করার কারণে মানুষকে এই দুর্ভোগের মধ্যে পড়তে হচ্ছে। একজন মানুষের জীবন চলে গেছে। আমরা তার পরিবারের কাছে গেছিলাম, আমাদের মাননীয় মন্ত্রী এবং আমি গেছিলাম, সেখানকার নাগরিকরাও ছিলেন। তাদের অভিযোগ যে ওয়ার্ডে সঠিকভাবে পরিষেবা তারা পাচ্ছেন না, তাদের যে ধরনের পরিষেবা পাওয়া দরকার ছিল তারা সেই পরিষেবা তারা পাচ্ছেন না। আমি কোনো ব্যক্তিগত কাউকে আক্রমণ না করেই বলছি, শিলিগুড়ি পুর নিগম সম্পূর্ণভাবে নাগরিক পরিষেবা দিতে ব্যর্থ।
20% बोनसको मागमा गोरुबथान 44 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा समर्थकहरूद्वारा विरोध प्रदर्शन गरिएको छ। एकै जिल्लामा डुवर्सको चिया बगान श्रमिकहरूलाई 12% बोनस मिलिसकेको छ, तर पहाडका श्रमिकहरूले अझसम्म बोनस पाएका छैनन्। यसै कारण सम्पूर्ण श्रमिक संगठनहरूले संयुक्त रूपमा आन्दोलन गरिरहेका छन्। बगान मालिकहरूलाई दबाब दिनको निम्ति आज गोर्खा जनमुक्ति मोर्चा गोरुबथान 44 नम्बर समष्टिको तर्फबाट विशाल विरोध प्रदर्शन गरियो। उक्त प्रदर्शनीमा गोर्खा जनमुक्ति मोर्चा 44 नम्बर समष्टि सभापति हर्कमान छेत्री, महासचिव वीरेन्द्र गुरुङ, कोषाध्यक्ष शिवकुमार थापा, मोर्चा नेता जयबहादुर चामलिङ लगायत अन्य उपस्थित रहेका थिए।
जुन हाम्रो बोनसको लागि धेरै अगाडिदेखिको हाम्रो सम्पूर्ण पहाडको श्रमिक सङ्गठनले मालिक पक्षसँग बैठक गर्यो। तर बैठक धेरैपल्ट बैठक गर्दाखेरि पनि त्यो बैठक विफल भएर गयो। र हाम्रो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष माननीय श्री विनय तामाङले पहिले नै मालिक पक्षलाई, सरकार पक्षलाई भनिसकेको थियो, यदि त्यो बैठक यदि 20% बोनस यदि पहाडमा हुन सकेन भने म श्रमिकको लागि अनसनमा जानेछु भनेर अध्यक्ष महोदय श्री माननीय श्री विनय तामाङले पहिले नै घोषणा गरिसकेको थियो। घोषणा अनुरूप 6 तारिकदेखिको दार्जिलिङमा यो चाडबाडको समयमा मालिक पक्षले हाम्रो अन्याय, हाम्रो न्याय दिनु नसक्दा अध्यक्ष महोदय माननीय श्री विनय तामाङ आजसम्म पनि, आजको दिनसम्म पनि उहाँ भोक हडतालमा बसिरहेका छन्, जसको हामी सम्पूर्ण 44 नम्बर समष्टिको पक्षबाट, सम्पूर्ण श्रमिकको पक्षबाट उहाँलाई उहाँको स्वास्थ्यको हामी दीर्घायुको कामना चाहन्छौँ। सँगसँगै मालिक पक्ष र सरकार पक्षलाई हामी यो निर्देश गर्न चाहन्छौँ, आज कुमाई चिया बगानभित्र जति पनि भएको सम्पूर्ण श्रमिकको पक्षबाट हामी निर्देश गर्न चाहन्छौँ, मालिक पक्षले यो जुन हाम्रो अध्यक्ष महोदय विनय तामाङको अनसन, यही अनसनमा कुनै पनि असुविधा भयो, भविष्यमा गएर कुनै पनि मालिक पक्षले सुनाइ भएन, हामी कुनै पनि हदसम्म जान सक्छौँ।
कालचिनी खण्डको लोथाबारी ग्राम पञ्चायत अन्तर्गत पर्ने नोमती दोमोहिनी राङ्गाझोडा बस्तीमा जाने प्राय 2 किलोमिटरको पीसीसी सडक आजसम्म नबनिएकोले स्थानीय बासिन्दाहरू मर्कामा परिरहेका छन्।
निमती दोमोहिनी 31 नम्बर राष्ट्रिय राजमार्ग संलग्न रहेको राङ्गाझोडा बस्तीका बासिन्दाहरूलाई वर्षाकालमा बाटो चिप्लो अनि हिलोको दलदलमा परिणत हुँदा स्कुल जान निस्केका केटाकेटीहरू लगायत गाउँलेहरू चिप्लिएर हातखुट्टा समेत भाँचिएको घटनाहरू आइसकेको स्थानीय गाउँले प्रसेनजित उराव र चिरञ्जित उराव बताउँछन्। कंग्रेसको पञ्चायतदेखि वाम मोर्चा अनि हाल तृणमूलको पञ्चायत हुँदासम्म पनि निमती दोमोहिनी पार्ट नम्बर 11/205 राङ्गाझोडा बस्तीको मूल बाटो पक्का नभएकोले धेरै असुविधा भइरहेको बताउँदै पोरो जंगल संलग्न रहेकोले राति हात्तीको उत्पात पनि उत्तिकै रहेको गाउँलेहरूले जनाएका छन्। राङ्गाझोडा बस्तीमा अधिकतम आदिवासीहरूको जनसङ्ख्या रहेको र खेतबारी र पशुपालनमा निर्भर रहेर जीवनयापन चलिरहेको तर निमती पुलिस आउटपोस्ट नजिकैबाट गाउँ पस्ने मूल बाटो आजसम्म पक्का नभएकोले गाउँलेहरूले धेरै समस्या झेल्नु परिरहेको जनाएका छन्। वर्षामा बाटोको दुरवस्थाले गर्दा गाउँमा कोही साह्रो गाह्रो बिरामी परिहाले एउटा एम्बुलेन्स पनि राङ्गाझोडा बस्तीसम्म आउन नमान्ने स्थितिको सामना गाउँलेहरूले गर्नुपर्ने बाध्यता रहेको प्रसेनजित र चिरञ्जित उरावले जनाएका छन्। यता उक्त गाउँमा बाटो किन नबनाइएको भन्ने प्रश्नको जवाफमा उक्त पाटको पञ्चायत सदस्य साबुली खडियाले बाटोको समस्या आफूले पनि नजिकबाट हेरेको र एक्सन प्लान सबै हालेर जम्मा पनि गरेको तर हाल मनरेगा र माटोको कामहरू केन्द्रबाट बन्द गरिदिएकोले काम गर्न नपाएको जनाएकी छिन्।
में रास्ता का, उसके बाद में हाथी भी हम लोग फर्स्ट भीड़ है, पूरा हाथी आता है रात में।
हम्म।
उसके बाद में रास्ता बरखा का सीजन में पूरा कादा होता है रास्ता, आने जाने के लिए पूरा दिक्कत होता है। उसमें तो कितना गाड़ी भी नहीं रुकता है, बाइक भी कचरा रास्ता में पानी आने से।
हम्म।
अप्लाई तो बहुत सारा किया, 3-4 बार किया, बीडीओ ऑफिस में किया, जीपी में भी किया है। रास्ता तो 15 साल से पड़ा हुआ है, इसे जैसे पहले था वैसे ही पड़ा है। बारिश का सीजन में पूरा कादा हो जाता है रास्ता।
अच्छा, ये कौन इलाका पड़ता है?
ये निमती दोमोहनी लोथाबाड़ी जीपी पड़ता है।
पार्ट नंबर कितना है?
पार्ट नंबर
है?
11/205 होता है, लोथाबाड़ी जीपी पड़ता है।
कौन जीपी? अच्छा, पंचायत लोग अभी तक कुछ नहीं देखा है गांव में।
पंचायत तो हम लोग दरख्वास्त किया है कितना, जीपी में जाके पंचायत को बोला है कितना बार, कोई खबर नहीं है।
तो क्या चाहता है आप लोग?
हम चाहता है कि रास्ता बन जाए, हम लोग का सुविधा होता है आने जाने के लिए, रात में दिन में, उसमें स्कूल जाने के लिए स्टूडेंट को तकलीफ होता है। ये चाहता है कि रास्ता बनने से हम लोग का थोड़ा अच्छा होगा जाने आने के लिए।
आपका नाम? आपका नाम?
मेरा नाम चिरंदीप उरांव।
तकदा टिस्टाभेल्ली समष्टि अध्यक्ष डेन्डुप पाख्रिनले आज गोजोमोमो तकदा टिस्टाभेल्ली समष्टिद्वारा आयोजित पथसभालाई सम्बोधन गर्दै श्रमिक एवं जनताको साँचो नेता विनय तामाङ मात्र हुन् भनेका छन्।
आज 20% बोनस हुनुपर्ने मागमा तकदा टिस्टाभेल्ली समष्टि क्षेत्रको गेल भन्ज्याङमा क्षेत्रका चिया श्रमिकहरूको पक्षमा विशाल जुलुस निकालिएको थियो भने उक्त जुलुसमा चिया श्रमिकहरूद्वारा श्रमिक आन्दोलन जिन्दाबाद, अनित थापा जिन्दाबाद, डेन्डुप पाख्रिन जिन्दाबाद जस्ता गगनभेदी नाराहरूले गेल भन्ज्याङ गुन्जिएको थियो। अध्यक्ष तामाङको अनसनको लागि थप ऊर्जा प्रदान गर्न आयोजित गरिएको जुलुस कार्यक्रम गेल भन्ज्याङदेखि सुरु गरिएको थियो भने गेल चिया कारखाना परिसरमा पुगेर पथसभामा परिणत भएको थियो। उक्त पथसभालाई सम्बोधन गर्दै टीटीएस अध्यक्ष डेन्डुप पाख्रिनले श्रमिक एवं जनताको साँचो नेता विनय तामाङ मात्र हुन् भने।
उनले चिया श्रमिकहरूको लागि गरेको योगदानको उचित कदर गर्नुपर्ने उनले आह्वान गरे। सो अवसरमा शिक्षक दुर्गा छेत्री, शरण छेत्री, चन्दा तामाङ लगायत ट्रेड युनियन जोनल सभापति आरके गुरुङले सम्बोधन पनि गरेका थिए। ट्रेड युनियन जोनल सचिव शेर्पाले सञ्चालन गरेको उक्त पथसभामा युवा मोर्चाको पक्षमा मार्कुस लोहागुन, अतित गुरुङ, योगराज राई, ललित राई, डीके छेत्री साथै नवगठित कतिपय बुथ कमिटीका सदस्यहरूको पनि उपस्थिति रहेको थियो।
रङ्गली रङ्गलियट तकदाह टिस्टा भेल्ली समष्टि अन्तर्गत बडा पुमोङ चियाबारीको युनिट 1 अकलसिंह धुरा प्रशाखाका 17 घर परिवार बीजेपी पार्टी त्यागेर गोजमुमो विनय तामाङ खेमामा सामेल भएका छन्।
गत 9 अक्टोबरको दिन पुमोङ अकलसिंह धुरामा गोजमुमो युवा मोर्चा समष्टि सभापति सुरेश गुरुङको उपस्थितिमा एउटा समर्थन सभा आयोजना गरिएको थियो। गत लोकसभा चुनावको समय बीजेपी र त्यस दलका समर्थित उम्मेद्वार राजु विष्टले गोर्खा जाति र आम जनताको निम्ति केही गर्ने नै छ भन्ने विश्वासले गोजमुमो त्यागेर उनीहरू बीजेपीमा सामेल भएका थिए। तर भारी मतले विजयी भएर सांसद बनेका राजु विष्टले आज चियाबारीका श्रमिक वर्गले भोगेको यस्तो दुखद घडीमा पनि एक कदम नउठाएपछि आफूहरूले बीजेपी र सांसद विष्टलाई त्याग्न बाध्य बनेको उनीहरूले बताए। साथै पहाडमा अब श्रमिक र आम जनताको निम्ति विनय तामाङ मात्र एकमात्र साँचो नेता रहेको ठहर गर्दै उनले श्रमिकहरूको हितको निम्ति गरेको योगदानको कदर गर्दै अब आजीवन उनलाई साथ दिने सम्पूर्ण परिवारले बाचा गरेका छन्। सभामा बीजेपी दल त्याग गरी गोजमुमो विनय तामाङ दललाई समर्थन जनाउँदै राजु गुरुङ, सानो कमल गुरुङ, कञ्चन गुरुङ, आरपी सुनार आदिले सम्बोधन गरेका थिए भने सभामा गोजमुमो समष्टि कमिटिको पक्षबाट सहसचिव ललित राई, ट्रेड युनियन जोनलका सभापति आरके गुरुङ, पुमोङ शाखा 1 का सभापति नरेश गुरुङ, महेन्द्र गुरुङ आदि उपस्थित रहेका थिए।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।